Welcome to Bull House Investment everyone. र हिजो मार्केटमा हामीले एकदमै नै इम्प्रेसिभ राइज देखेको थियौँ है। 49 पोइन्ट्सको इन्क्रिमेन्ट देख्यौँ, 11.3 अरबको ट्रेडिङ भोल्युम आएको थियो भने हिजो चाहिँ ब्याङ्किङ सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरले मार्केटलाई लिड गरेको थियो है त। र त्यसको बारेमा हामीले डिटेलली हिजोको भिडियोमै कुरा गरिसकेका छौँ होइन, कुन स्ट्राटेजीले चल्न सकिन्छ, कुन स्ट्राटेजी अलिकति बेस्ट स्ट्राटेजी हुन सक्छ भन्ने इच एन्ड एभ्री पर्सपेक्टिभमा हामीले डिटेलली कुरा गरेका छौँ। हजुरहरूले हेर्नु भएको छैन हिजोको भिडियो भने हजुरहरू सबैजनाले चाहिँ हिजोको भिडियो हेर्न सक्नुहुन्छ। सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र तपाईँहरूको अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्टमा हजुरहरूले आफ्नो क्वेरिजहरू चाहिँ राख्न सक्नुहुन्छ। र तपाईँहरूले हाम्रो फेसबुक, इन्स्टाग्राम, टिकटकहरूमा चाहिँ फलो गर्नुभएको छैन भने मजाले फलो गर्न सक्नुहुन्छ। र हाम्रो यो फ्री टेलिग्राम ग्रुप पनि रहेको छ, हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ है त। ल अब आजको भिडियोमा हामी तपाईँहरूको स्टक क्वेरिजहरू के के छन् हामी त्यसकै बारेमा डिस्कस गरौँ है। न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सतर्फ लागौँ। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल नम्बर 9813970059 हाम्रो रहेको छ। हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज सेन्ड गर्न चाहिँ सक्नुहुन्छ है त। र मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। ओके, ल अब तपाईँहरूको टप क्वेरिजहरू के के छ त्यहाँबाट हामी स्टार्ट गरौँ आजको भिडियो। ब्रेकआउट सम्पूर्णलाई बधाई भन्नुभएको छ, हजुरलाई पनि बधाई छ है। मार्केटले राम्रो मोमेन्टम क्यारी गरेर हिजो 2800को लेभललाई पनि ब्रेक गरेर 2815को लेभलमा चाहिँ क्लोजिङ गरेको थियो। पूर्ण बहादुरजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। दिपेश भूषालजी हजुरलाई पनि thank you so much for love reactions है। सर हजुरले क्लास एसई इक्जाम पछि गर्नुहोस्, म नि क्लास जोइन हुन रेडी पोजिसनमा छु भन्नुभएको छ। अब एसई भनेको त्यही वैशाख यही चैत इन्ड त्यस्तैमा सकिन्छ होला जस्तो लाग्यो होइन। ठिक छ, सबैलाई अब हामीले इन्क्लुड गराउँछौँ होइन। एउटा सेसन सक्यो भने फेरि अर्को सेसन आइहाल्छ, त्यसमा जोइन गर्न पनि मिल्छ। क्लासेसको लागि अलिकति समय अझै बाँकी छ। होपफुली हाम्रो त्यही त्यही टाइमतिर स्टार्ट हुन्छ होला अब होइन, नयाँ वर्षपछि नै स्टार्ट हुन्छ जस्तो लाग्छ, हेर्दै जाउँ है। हजुरहरूलाई म स्टार्ट भएपछि त अनाउन्समेन्ट दिइहाल्छु। र युट्युबमा भन्दा अगाडि हाम्रो प्रायोरिटी भनेको, किनभने युट्युब भनेको अझै लार्ज सर्कल छ होइन, हाम्रो यो जुन फ्री ग्रुप छ अलिकति स्मल सर्कल छ, हाम्रो इन्स्टाग्राम अझै स्मल सर्कल छ, हजुरहरू यता पनि हामीसँग जोडिन चाहिँ सक्नुहुन्छ है। अनि त्यसपछि यहाँनिर अनाउन्समेन्टहरू आइराखेको हुन्छ, त्यो भइसकेपछि हजुरहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है हामीलाई। Thanks NHPC HIDCL upper भन्नुभएको छ। एनएचपिसीको के छ पोजिसन? एनएचपिसी ब्रेकआउट चाहियो अब, टार्गेट लेभल 2 भनेको 240देखि 50को रहेको छ। अर्को हाम्रो एचआइडिसिएल हेरौँ है त। एचआइडिसिएलमा पनि ठिकै छ है पोजिसन, 290को रिजन है, यो जुन 290को रिजन छ यो माथि सस्टेन गरुन्जेलसम्म त्यति आत्ति नै परेन। अब हामीलाई चाहियो 310को ब्रेकआउट, अनि टार्गेट भनेको 350को चाहिँ हाम्रो रहन सक्छ। अनि अर्को हाम्रो अप्पर तामाकोसीमा के छ, लार्ज क्याप स्टक हो, टार्गेट लेभल 1 हिट भयो, टार्गेट लेभल 2 225 to 35को एरिया देखिन्छ है त। एचआरएल र आइजिआईको टार्गेट हेरिदिनु सर प्लिज भन्नुभएको छ। एचआरएलको लागि टार्गेट लेभल 1 हिट भयो, टार्गेट लेभल 2 पनि हिट भयो र टार्गेट लेभल 3 अल्टिमेट पनि हिट भयो। टार्गेट लेभल 4 भनेको 1150देखि 60सम्मको एरिया हुनसक्छ। अहिलेको लागि चाहिँ प्रेजेन्ट अहिलेको नियरेस्ट टार्गेट भनेको यही लेभलको हाई अर्थात् 1060को रिजनलाई कन्सिडर गर्न मिल्छ है। आइजिआईमा के छ? आइजिआईको कन्डिसन टार्गेट लेभल 1 हिट भयो, टार्गेट लेभल 2 665 to 70सम्म हजुरको हुनसक्छ। गोर्खा फाइनेन्स हेरिदिनु न टार्गेट विथ ब्रोकर होल्डिङ भन्नुभएको छ। गोर्खा फाइनेन्स, गोर्खा GUFL, Gorkha फाइनेन्समा के छ अवस्था? गोर्खा फाइनेन्सको अवस्था ठिकै नै छ, 625 भन्दा बिलो चाहिँ जानु भएन यो स्टक अहिलेको कन्डिसन हेर्दा, त्यो माथि बसुन्जेल नर्मल देखिन्छ, 700को टार्गेट हुनसक्छ हजुरको लागि है त। र GUFL को लागि अहिलेको हाम्रो 3 मन्थ्सको ओभरअल होल्डिङ हेर्ने हो भने 57 नम्बरसँग देखिन्छ, 23,000 युनिट्स, 675को एभरेज बाई प्राइस है। Wow, your analysis, support, resistance and resistance, God bless since few days I have been your regular viewer भन्नुभएको छ। Thank you so much for your good comments है। आफूले पनि एनालाइज गर्नु होला, हाम्रो कुराहरूलाई एउटा रिफरेन्स मानेर हेर्नु भन्छु म चाहिँ सधैँ नै होइन, रिफरेन्स मान्ने, त्यसपछि आफूले पनि रिसर्च गर्नुहुन्छ, तपाईँहरू पनि एक्टिभली मार्केटलाई हेरिरहनु भएको छ भने त अर्को आइडिया पनि निस्किन सक्छ नि होइन। अनि आइडिया म्याच गर्दै लाने, त्यो गर्दाखेरि सिमिलर आउटपुट आइराखेको छ भने चाहिँ बल्ल फलो गर्ने हो है त। सो रिसर्च एकदमै नै इम्पोर्टेन्ट छ।
एमडिबीको एनालाइसिस प्लिज भन्नुभएको छ। एमडिबीमा के छ? एमडिबीको के छ? मितेरी डेभलपमेन्ट ब्याङ्क। मितेरी डेभलपमेन्ट ब्याङ्कको ओभरअल मोमेन्टम ठिकै छ। 690 माथि बसुन्जेल तपाईँहरू त्यति आत्तिनु पर्दैन होइन। डबल बटम लागेर यसको टार्गेट हिट भएको हो। यो रिजनको ब्रेकडाउन हुन्छ भने अलिकति तल फेरि पनि 640को एरिया टेस्ट गर्न आउन सक्छ। अब राइजको मोमेन्टममा चाहिँ 740 टु 60को ब्रेकआउट दिन सक्दैन भने एक्जिट पोजिसन हेर्न पनि मिल्छ है। सिन्धु भिएलयुसिएलको सेलिङ टार्गेट सर भन्नुभएको छ। सिन्धुको लागि सेलिङ टार्गेट 1 भनेको 1075को एरिया देखिन्छ। भिएलयुसिएलको लागि हामीले अहिलेको कुरा गर्ने हो भने एउटा रिट्रेसमेन्ट चाहिँ आउन सक्छ, 700 आसपासको रिट्रेसमेन्ट आउन सक्छ है। टार्गेट लेभल 1 भनेको 790 टु 810 सम्मको देखिन्छ अहिलेको लागि। पूर्णलाल गिरीजी, thank you so much हजुरलाई for love reactions. Thank you sir भन्नुभएको छ। You're welcome Shweta Shresthaji, after long time देखे जस्तो लाग्यो मलाई होइन। जिसिआइएल सोनाको हेरिदिनु न सर भन्नुभएको छ। जिसिआइएलमा के छ? ओके, जिसिआइएलको मोमेन्टम ठिक छ त, ओभरअल ब्रेकआउट दिएको छ। इनिसियल टार्गेट जुन 600को थियो त्यो होइन हिट गर्न आँटेको देखिन्छ। नेक्स्ट टार्गेट 640सम्मको हुनसक्छ यो स्टकमा। सोनापुर मिनरल्समा पनि सिमिलर केस छ है। 540को फर्स्ट टार्गेट, 580देखि 600को सेकेन्ड टार्गेट छ है त। निक्टो, thank you so much हजुरलाई for love reactions. Thank you sir भन्नुभएको छ। You're welcome Mohan Shresthaji. Sanima ब्याङ्कको buy zone and target. Sanima bank one of the finest bank नै भन्छु म होइन। ओभरअलमा फन्डामेन्टल की रेसियोहरू पनि जज गर्ने हो भने ल मजाको ब्रेकआउट देखिएको छ एउटा होइन। टप रिजनहरूलाई हामीले ट्र्याक गर्ने हो भने अब माइनर टाइम फ्रेमको लागि हाम्रो लागि बाइङ जोन भनेको चाहिँ यो रिजन हो एउटा होइन। 285देखि 305सम्मको एरिया हाम्रो लागि बाइङ जोन हो। एउटा रिट्रेसमेन्ट आउँछ, एउटा टेस्ट गर्छ 310 बिलो भने तपाईँले स्लोली एकुमुलेट गर्नु मिल्छ सानिमा ब्याङ्कमा है त। युएनएचपिएल, एनएचपिसी, वरुणको टार्गेट सर भन्नुभएको छ। युएनएचपिएलमा के छ हेरौँ ल। युएनएचपिएलको लागि अहिलेको नियरेस्ट टार्गेट भनेकै 365 टु 70कै एरिया हो। एनएचपिसीको हामीले कुरा गरि नै हाल्यौँ। वरुण हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने वरुण हाइड्रोको लागि ओभरअल मोमेन्टम ठिकै नै छ होइन। एउटा राम्रो सपोर्ट लिँदै अगाडि बढिराखेको स्टक। स्टप लस तपाईँले 450को रिजनलाई सेट गरेर इनिसियल टार्गेट 510सम्मको राख्न सक्नुहुन्छ वरुणमा है त। एसएचइएलको डिटेल एनालाइसिस, जिएचएलको इन्ट्री पोइन्ट भनिदिनु न सर भन्नुभएको छ। एसएचइएलमा के छ हेरौँ है त। ओके, एसएचइएलले पनि एउटा ब्रेकआउट दिन खोजिराखेको छ। अस्तिको भोल्युम इम्प्रेसिभ थियो, लगभग 8-9 लाख किताको कारोबार भयो जस्तो छ होइन। बाइङ सेलिङ सिमिलरै छ, एकदमै एग्रेसिभ बाइङ पनि होइन, सेलिङ पनि होइन, किनभने सिमिलर लेभलको छ। 280को रिजनको ब्रेकआउट देख्नुहुन्छ भने लिनु होला, होइन भने 265को रिजनलाई कुर्न सकिन्छ बाइको लागि। स्टपलस 245को रिजनलाई तपाईँले सेट गर्नु होला। 300को फर्स्ट टार्गेट छ भने 325को यो स्टकमा सेकेन्ड टार्गेट छ। सिंगती हाइड्रो पावर मा चाहिँ त्यस्तो छ है त। अलिकति लार्ज क्याप स्टकहरूमा मोमेन्टम आएको छैन, मिड क्याप लार्ज क्यापहरू नबढेका स्टकहरूमा पनि पोटेन्सियल चाहिँ होइन देखिन्छ। सो स्टक वाइज हेर्नु होला है। घलेम्दीमा के छ? टार्गेट मजाले हिट गर्यो, 270सम्मको हामीले तपाईँहरूलाई मेन्सन गरेको थियौँ। रिट्रेसमेन्ट आउन सक्छ 240को रिजन, त्यस्तो आउँछ भने एक लेभलको रिस्क लिन सकिन्छ। 213को स्टप लस र 270देखि 80को नेक्स्ट टार्गेट हुन्छ है त। एचआरएलको लागि बाई जोन भन्नुभएको छ। एचआरएलको अघि टार्गेट्स त हामीले कुरा गऱ्यौँ। अब एउटा रिट्रेसमेन्ट दिन्छ 920तिरको भने एकदमै राम्रो हो बाइङको लागि। र लोवर रिजन आउँदा 980देखि 90 नै सस्टेन गरेर तल आउन खोजेन भने चाहिँ बाइकको लागि यही रिजन हेर्ने हो, होइन भने चाहिँ यो लेभलको एउटा टेस्ट आउँछ र त्यसपछिको मोमेन्टमले चाहिँ अल टाइम हाई ब्रेक गर्ने हो भने एकदमै नै राम्रो हुनसक्छ। सो यस राम्रो बाइङ अपर्च्युनिटी भनेको चाहिँ तपाईँको 910तिर आयो भने हुनसक्छ एचआरएलमा है त। Thank you sir भन्नुभएको छ। You're welcome Ramchandra KCG. So Hathway र केडिएलको buying point and sell target भन्नुभएको छ। Thanks भन्नुभएको रहेछ। You're welcome है। ह्याथवे इन्भेस्टमेन्टमा के छ हेरौँ है त। ल, ह्याथवेको लागि अब बाइङको लागि त अब होइन 1400 1450 आयो भने एकदमै राम्रो हो। इनिसियल टार्गेट नजिकै छ 1600। यसको लागि यो जुन रिजन छ मेजर ब्रेकआउट दियो भने 1800, त्यसपछि 2000, 2200 त्यसरी जान्छ है ह्याथवे इन्भेस्टमेन्टको लागि टार्गेट्स। सो लोवर रिजन आउँदाखेरि राम्रो हो। कालिन्चोकको लागि 1200को रिजन भनेको बाइङ जोन 1 रहेको छ, बाइङ जोन 2 भनेको 1150 हो। अब स्टप लस ट्रेड गर्ने भने यतातिरको बाई गर्ने हो भने चाहिँ हाम्रो 1050को स्टप लस पर्छ हजुरको लागि। अहिलेको लागि नियरेस्ट टार्गेट भनेको तपाईँको 1320देखि 1360को एरिया चाहिँ कालिन्चोक दर्शन लिमिटेडमा हजुरहरूको इनिसियल टार्गेट देखिन्छ है त। एचआरएलको भइहाल्यो। एसएमबीमा next target and stop loss mention गरिदिनु न प्लिज भन्नुभएको छ। सपोर्ट माइक्रो फाइनेन्समा राम्रो र्याली क्यारी गरिराखेको छ है।
अब यसको लागि चाहिँ अहिलेको स्टप लस ट्रेड लिने हो भने तपाईँले 29को रिजनको वेट गर्ने, त्यसपछि यो रिजनलाई स्टप लस लिने हो। टार्गेट्सको कुरा गर्नुहुन्छ भने टार्गेट लेभल 1 मजाले हिट गर्यो, 3200को लेभललाई ब्रेक गर्यो। टार्गेट लेभल 2 भनेको 3550 टु 60 सम्मको हजुरलाई हुनसक्छ है त। Thank you sir, सरलाई पनि बधाई छ सर भन्नुभएको छ, you're welcome है, हजुरलाई पनि सेम टु you है त। सबै जिएमएलआई 58ले उठाएछ, यो त धेरै माथि पुग्ने भयो, डम्प हुन दिने भएन भन्नुभएको छ। ठिक छ, जुन लेभलसम्म जान्छ मजाले वेट गर्नु, जुन दिन एकदमै म्यासिभ रेड क्यान्डलस्टिकको फर्मेसन आउँछ त्यही दिन हजुरले चाहिँ अब सेलिङ साइडमा आँखा लाउन पनि सक्नुहुन्छ है। एएनएलबी बिबिसीको एनालाइसिस गरिदिनु न सर प्लिज भन्नुभएको छ। ल, एएनएलबी पुरै नै साइडवेज मोमेन्टममा छ। फर्स्ट टार्गेट भनेको 5085को छ भने सेकेन्ड टार्गेट 5400को छ। अनि अर्को बिबिसीमा के छ? विशाल बजार कम्पनीको लागि इनिसियल टार्गेट 5800देखि 6000सम्मको हामीले हेर्न सकिन्छ। 5400 सस्टेन गरेन भने 5000देखि 5150सम्म चाहिँ आउन सक्छ बिबिसी पनि है त। बिइडिसीको ब्रोकर होल्डिङ thank you भन्नुभएको छ। बिइडिसीमा के छ? बिइडिसीको ब्रोकर होल्डिङ हेर्ने भने 64 नम्बरसँग छ, 78,000 युनिट छ अहिलेको प्रेजेन्ट कन्डिसन हामीले ट्र्याक गर्ने हो भने। एचआइडिसिएल प्लिज भन्नुभएको छ। एचआइडिसिएलमा के छ? एचआइडिसिएलमा अघि पनि मेन्सन गरिहालेँ, टार्गेट लेभल 1 310 नजिकै छ है। त्यसको ब्रेकआउट दिन्छ भने अर्को राम्रो र्याली क्यारी गर्न सक्छ। एसआरएलआईको टार्गेट भन्नुभएको छ। एसआरएलआई भनेको अलिकति मिड टर्म हेर्ने खालको स्टक हो। बाइङ जोन 1 तपाईँको लागि यही हो, 420देखि 40को एरिया भनेको बाइङ जोन 1 हो। टार्गेट लेभल 1 480को छ भने टार्गेट लेभल 2 520 टु 40सम्म मेन्सन गर्न मिल्छ है। सप्तकोशीको फुल एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। अब सप्तकोशी डेभलपमेन्ट ब्याङ्क बाउन्स दिन सक्छ, यही रिजनबाट तपाईँको टार्गेट 1250सम्मको हुनसक्छ होइन। अब मलाई चाहिँ रिस्क लिन मन छैन, त्यही भएर मैले यसमा एडिसन गर्दिनँ। अब आफ्नो पर्सपेक्टिभबाट हुन्छ, तपाईँ कुन लेभलको चाहिँ रिस्क टेकर हुनुहुन्छ है। अब आफ्नो क्यालकुलेसन्स हुन्छ, इमोसन कन्ट्रोल कस्तो छ, म यतिको लेभलमा स्टप लस गर्न सक्छु होइन, किनभने यो लेभलमा किनभने स्टप लस गर्ने चाहिँ कहाँ भन्नुहुन्छ भने जस्तै अब ट्रेन्ड लाइन पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने यो रिजनको स्टप लस बस्छ होइन, 1300 सरी 1030तिरको बस्छ। अब यही ट्रेन्ड लाइनलाई स्टप लस मानेर चल्ने हो भने ठिक छ, होइन भने त यो त धेरै तलको स्टप लस छ, एउटा सपोर्ट नै खोज्न थाल्नुभयो ओभरअल प्राइसकै हिसाबले भने त। सो त्यो हिसाबले अब 1030को स्टप लस राख्छु म, ट्रेड गर्छु, 1270को फर्स्ट टार्गेट, 1430को टार्गेट सेकेन्ड भनेर हिँड्नुहुन्छ भने ठिक छ स्टप लस ट्रेडरलाई। विथआउट स्टप लस हेर्छु म, जति तल आउँछ एभरेजिङ गर्दै बस्छु भन्नुहुन्छ भने यो लेभलसम्म आइपुग्यो भने कुन हिसाबले एभरेजिङ गर्ने र कस्तो हिसाबको क्यास चाहिँ तपाईँले म्यानेज गर्नुहुन्छ भन्ने कुरा हो। सो त्यही भएर स्टप लस ट्रेड गर्नुहुन्छ भने हेर्नु होला, विथआउट स्टप लस चाहिँ मैले बाई रेकमेन्डेसन चाहिँ दिन्न है। पिआरओएफएल बिएफसीको टार्गेट भन्नुभएको छ है त। पिआरओएफएलमा के छ? पिआरओएफएलको लागि अहिलेको इनिसियल टार्गेट हामीले हेर्ने हो भने बाइङको लागि आउन सक्छ 580 भन्दा बिलोसम्म, इनिसियल्ली 640सम्मको हजुरको लागि टार्गेट छ यो स्टकमा है। अर्को बिएफसी रिट्रेसमेन्ट लेभलमा आइसकेको छ, 560को स्टप लसमा 700देखि 720को टार्गेट चाहिँ तपाईँले आँखा लगाउनु मिल्छ यो स्टकमा। सर नमस्ते भन्नुभएको छ, नमस्कार है। एसआइएफसीको, ओके एसआइएफसी हेरौँ है त सुरुमा। ल एसआइएफसीको के छ? इनिसियल टार्गेट 600को छ। अर्को स्टक कुन छ? पिसिबिएल भन्नुभएको छ। ओके, प्राइम कमर्सियलको ओभरअल फ्लक्चुएसन्स ठिक छ। इनिसियल्ली 270को टार्गेट हो, मिड टर्म हो भने 300देखि 320को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ है त। ग्लोबल आइएमई ब्याङ्कको हेरौँ के छ। ग्लोबल आइएमईको पनि इनिसियल टार्गेट 240, सेकेन्ड टार्गेट 255 टु 60सम्मको हजुरको सेट हुन सक्छ। अर्को नोबेल ब्याङ्कमा के छ? नोबेल ब्याङ्कमा हाम्रो ओके, नोबेल ब्याङ्कमा अब एकदमै हेभी सेलिङ प्रेसर्सहरू लार्ज क्याप स्टक हुँदै गएपछि ट्रेडेबल सेयर्सहरू थुप्रो हुँदै गएपछि त्यसरी आउने हो होइन। यो पनि बढ्न त नबढेको होइन, 516सम्म पुग्यो होइन, पछि कहाँ आयो? 501मा आएर बन्द भयो होइन। ठुलो ग्याप अप ओपनिङ छ, फेरि टेस्ट गर्न आउन सक्ला। Initial first target 520, second target 540, third target 570सम्मको देखिन्छ सर्ट टर्म पर्सपेक्टिभ हजुरले हेर्नुभएको हो भने है त। एमसिएचएल एन्ड आइएचएलको टार्गेट प्लिज भन्नुभएको छ। एमसिएचएलको टार्गेट के छ? एमसिएचएलको लागि हाम्रो इनिसियल टार्गेटको कुरा गर्ने हो भने अब यो स्टकमा एउटा साइडवेज मोमेन्टम नै छ, ब्रेकडाउन देखिएको छ। सो राइजमा त 660 तोडेन भने एक्जिट पनि हेर्न सक्नुपर्छ है। सो त्यो एनालाइज गर्नु होला भोल्युमको कस्तो आउँछ सेन्टिमेन्ट। जस्तै अब यो स्टकमा के छ, भोलि 770 माथि सस्टेन दिने हो भने ठिक छ होइन, एउटा लेभलको फिल्टर गर्यो भन्ने हो, होइन भने त के छ यहाँनिर एउटा माइनर टाइम फ्रेम, सानो टाइम फ्रेममा जस्तै यो स्टकलाई ल आवरली टाइम फ्रेममा हामी जाउँ है। आवरली टाइम फ्रेममा चाहिँ हामीले क्लियरली के देखिराखेको छौँ भन्नुहुन्छ भने यहाँ त समहाउ यो त डबल टप हो नि त होइन, एम प्याटर्न हो। एम प्याटर्नको काम के हो भनेर तपाईँहरूलाई थाहा छैन भने हामीले यहाँनिर हाम्रो इन्स्टाग्राम पेजमा चाहिँ हालिदिएका छौँ है, एम प्याटर्न कसरी काम गर्छ भन्ने कुराहरू त्यहाँ गएर तपाईँहरूले हेर्नुहोला। सो यो सेन्टिमेन्ट्सहरू देखियो भने त यो स्टकले अहिले त टेस्ट गरिराखेको छ आफ्नो ब्रेकआउट दिएर होइन, ब्रेकडाउन दिएर, अनि फेरि तल आउन सक्ने चान्सेसहरू हुन्छ। सो राइजमा 780 को रिजन तोड्न सक्दैन भने यो स्टकबाट एक्जिट पोजिसन्स हेर्न नि मिल्छ, तोड्छ भने 820 को टार्गेट राख्ने, मजाले होल्ड गर्ने है त। सर नमस्कार, आज यति मार्केट बढ्दा पनि एमकेएचसी चाहिँ उल्टो घट्यो, खत्तम स्टक रहेछ, यसको बारे बताइदिनु पर्यो, thanks भन्नुभएको छ। एमकेएचएलमा, ओके, एमकेएचएलमा अल टाइम हाईमा छ है, मार्केट अल टाइम हाईमा छैन, त्यसरी बुझ्नुहोस् है। मार्केट बढ्नुभन्दा अगाडि नै अलिकति बढेको स्टक हो नि त यो त। जस्तै मार्केट अहिले यो लेभलतिर होला, मार्केट यो 600 को लेभलतिर होला, ऊ योभन्दा नि 100 रुपियाँ बढेर माथि गइसकेको छ है। सो त्यो पनि हामीले कन्सिडर गर्नु पर्यो। अहिलेको हिसाबमा हेर्ने भने एउटा ट्रेन्ड लाइन जुन छ त्यसलाई मजाले चाहिँ भ्यालिडेट गर्दै गर्दै बिस्तारै गइराखेको छ। लो क्याप स्टक हो, धेरै नै लो क्याप नै भनौँ एक हिसाबले होइन, लार्ज क्याप स्टक होइन यो। र यही रिजनसम्म साइडवेज मेन्टेन गर्दै सस्टेन हुने हो, 680 को बिलो आउँदैन भने चाहिँ राम्रै सेन्टिमेन्ट्स हुन्छ, 760 को टार्गेट हुन्छ र 880 को सेकेन्ड टार्गेट हुन्छ है त। सो त्यसरी हेर्न चाहिँ सक्नुहुन्छ यो स्टकमा पनि। Thank you sir. ENL Mandu एसपिएलको analysis गरिदिनु न भन्नुभएको छ। ल इएनएलमा के छ, इएनएलको लागि तपाईँको अल्टिमेट अहिलेको फर्स्ट इनिसियल टार्गेट भनेको 1440 को एरिया रहन्छ है। अर्को भनेको मान्डुमा के छ, मान्डु हाइड्रो, मान्डु हाइड्रोको लागि पनि सेन्टिमेन्ट्सहरू ठिकै छ, 1030 सम्मको टार्गेट हो। तपाईँको लागि टेस्ट भनेको 930 सम्मको आउन सक्छ अहिलेको लागि, स्टप लस भनेको 860 को देखिन्छ यो स्टकमा है त। अर्को एसपिएल शुभम पावरमा के छ, शुभम पावर पुरै साइडमा छ, एकदमै नै लो क्याप स्टक हो यो त, सबैजनालाई थाहा भएकै कुरा हो होइन, धेरै नै सानो स्टक छ। स्टप लस 935 को राखेर होल्ड गर्न मिल्यो, 1040 देखि 1080 सम्मको टार्गेट बस्छ एसपिएलमा है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anant श्रेष्ठजी हजुरलाई है। फाइनेन्सको डिटेल एनालाइसिस हो, अब भोलि हामी पुरै सबै सेक्टरको बारेमा कुरा गर्छौँ, त्यही बेला हामी फाइनेन्सको पनि कुरा गरौँला है त। ब्याङ्किङमा केबिएल एलएसएलको बाई जोन र सेल टार्गेट बताइदिनु न भन्नुभएको छ। केबिएलको के छ हेरौँ है त। ल केबिएलको लागि सेलिङ टार्गेट 1 भनेको 230 सम्मको हुनसक्छ, 2 भनेको 255 सम्मको सेट गर्न सक्नुहुन्छ है त हजुरले। एलएसएलमा के छ, टार्गेट लेभल 1 हिट भयो, टार्गेट लेभल 2 भनेको 255 to 60 कै देखिन्छ यो स्टकमा पनि। एसएसएचएल एन्ड युएमएचएल भन्नुभएको छ। एसएसएचएलमा के छ, ल एसएसएचएलको सेन्टिमेन्ट ठिकै छ, 260 को फर्स्ट टार्गेट, 280 को चाहिँ तपाईँको सेकेन्ड टार्गेट छ है। युएमएचएलमा के छ, युएमएचएलको पनि कन्डिसन्स ठिकै नै छ, not bad, मजाले मोमेन्टम क्यारी गरिराखेको रहेछ, एउटा राम्रो साइडवेज बस्यो, त्यसपछि ब्रेकआउट, ब्रेकआउट पछिको रिट्रेसमेन्ट देखियो। 375 को तपाईँको स्टप लस बस्छ होइन। इनिसियल अब सप्लाई जोन भनेको 440 को छ, सेकेन्डली हेर्ने हो भने 500 सम्मको चाहिँ तपाईँको नेक्स्ट टार्गेट हुन सक्छ यो स्टकमा है त। एचआरएलको मैले डिटेल कुरा गरिहालेँ। एनआरआइसीको अब के रहेछ हेर्नु है, एनआरआइसी के गर्ने भन्नुभएको छ होइन। अब एनआरआइसीको के गर्न सकिन्छ भन्दाखेरि 1280 को लेभलसम्म सस्टेन हुन्छ भने होल्ड गर्नु, गरेन भने सेल गरेर 1170तिर आउँदाखेरिको गुड सस्टेन देख्यो भने अनि एडिसन गर्न सकिन्छ है त। सो दुईवटा पर्सपेक्टिभबाट हजुरले हेर्न मिल्यो। सोनाको मैले कुरा गरिहालेँ, एनएचपिसीको पनि कुरा गरिहालेँ, दुइटैको कुरा भइहाल्यो। You are doing a fantastic job. Okay, बटको comment छ। सर योभन्दा अघि सामताले 5% को बोनस डिभिडेन्ड दिएको थियो, मसँग 10 युनिट्स थियो, त्यसको त 0.5 युनिट्स मात्र भयो, यस्तो पोइन्टमा आएको त एड पनि हुँदैन, त्यसको हिसाब नै हुँदैन कि अर्को डिभिडेन्ड। यसको यो धेरैजनाको कन्फ्युजन यही छ, यसको अहिलेसम्मको अब एक्ज्याक्ट यही रुल भनेर चाहिँ मेन्सन मैले पनि त्यति पाएको छैन, तर बुझेअनुसार अलिकति चाहिँ होइन अर्को पालि पनि तपाईँले 10 युनिट्स नै होल्ड गर्नु भएको छ, 0.5 युनिट्स आयो भने तपाईँको एक किता चाहिँ हुन्छ भन्ने कुरा छ है त। ऊर्जा एन्ड एमकेजिसीको एनालाइसिस प्लिज भन्नुभएको छ। हिमालयन ऊर्जाको कुरा गरौँ है त। ल ऊर्जामा के छ त, साइडवेज मोमेन्टम ठिकै देखिएको छ, एउटा ग्याप पनि लगभग लगभग फिल गरेको छ, नेक्स्ट टार्गेट 280 सम्मको छ है।
एमकेजेसीमा के छ? हिजोको भल्युम ठिकै छ, 2 पर्सेन्टेजले बढेको रहेछ। बाइङ सेलिङ के कस्तो छ त्यो पनि ट्राई गरौँ। 18ले 14,000 किनेको छ। ओके, बाइङ साइड नै स्ट्रङ देखियो हिजो। अहिलेसम्मको यो स्टकको सेन्टिमेन्ट्स के छ भन्नुहुन्छ भने ठिक छ, मजाले यो ट्रेन्ड लाइनमा अझै यो बडीलाई काउन्ट स्याडोलाई मात्रै हेर्ने हो भने त यिनीहरूमा होइन यो लेभलसम्मको टेस्ट अर्थात् 570सम्म त आउन सक्छ। आयो भने पनि ठिकै छ, त्यति आत्तिनु परेन। जुन यो नेक लाइन एउटा सेट गर्दाखेरि बनिएको एउटा ह्यान्डल छ, यसलाई स्टप लस सेट गर्नु होला, मजाकै टार्गेट सेट हुन सक्छ होइन। 620को ब्रेकआउट हुन्छ भने 700देखि 720 त इजिली जान सक्ने पोटेन्सियल राख्छ मैलुङ खोला जलविद्युत कम्पनीले पनि है त। राम्रै छ अहिलेसम्मको सेन्टिमेन्ट्स। सेल गरेको कति दिनमा खातामा पैसा आउँछ भन्नुभएको छ। ट्रान्जेक्सन डे प्लस 2 है, T+2 भनेको आज तपाईँले बेच्नुभयो कुनै सेयर्स भने चाहिँ नेक्स्ट 2 ट्रान्जेक्सन डेमा चाहिँ या वर्किङ डेजमा चाहिँ तपाईँको खातामा पैसा आउनु पर्यो है त। त्यो पछि भनेको लगभग बेचेको अर्को 2 दिनपछि भनेर बुझ्न सक्नुहुन्छ। र यो बिचमा स्टक प्राइस के हुन्छ, सेल गरेको फिक्स रेट पैसा आउँछ कि आउँदैन सर भन्नुभएको छ। जे रेटमा सेल गर्नुभएको छ त्यही आउँछ। जस्तै तपाईँले 100 कित्ता कुनै स्टकको 500 रुपियाँमा सेल गर्नुभएको छ भने चाहिँ पर युनिट त्यो 500 रुपियाँकै दरले आउँछ, तर त्यहाँनिर ब्रोकर कमिसन काट्छ, त्यसपछि ट्याक्सहरू काट्छ होइन। सो त्यो कुराहरू चाहिँ कटाएर तपाईँले जतिमा बेच्नु भएको थियो त्यतिमा आउँछ। जस्तै 500 रुपियाँको टोटल सेयर बेच्नु भएको छ भने त्यहाँ अलिकति कम्ती पैसा आउँदाखेरि चाहिँ अब त्यो कम आएछ भन्नु भएन, त्यहाँनिर तपाईँको हाम्रो ट्याक्सहरू काट्छ, ब्रोकर कमिसनहरू, सेभेन फीहरू त्यो अलिअलि काटेर आउँछ पैसा है। एसएसएसएल के गर्ने होला गुरु भन्नुभएको छ, यसको मैले मेन्सन गरेँ। बिएनटीको 1 2 3 सेलिङ पोइन्ट्स। ओके, बिएनटीको लागि त एकदमै सिम्पल छ है। फर्स्ट टार्गेट भनेको 14,000, सेकेन्ड टार्गेट भनेको 14,900, थर्ड टार्गेट भनेको 15,600 र अल्टिमेटली फोर्थ टार्गेट भनेको 17,200 सम्मको देखिन्छ बिएनटीमा। एनआरएम बाई टार्गेट प्लिज भन्नुभएको छ। एनआरएमको लागि बाइङ टार्गेट हेर्ने हो भने अब सस्टेन दिन्छ तल गएर भने 560 हो, होइन भने यतातिर आउँदा चाहिँ एकदमै राम्रो हुन्छ। 520तिर आयो भने अब त्यहाँसम्म आउनु अलिकति गाह्रै छ अहिले होइन। 620को इनिसियल टार्गेट छ भने 680को सेकेन्ड टार्गेट है। सास र सिएचसिएलको कम्पेयर गरिदिनु न भन्नुभएको छ। अब दुइटै फन्डामेन्टल एकदमै गुड स्टकहरू है। ल सास ऊर्जाको हेरौँ अनि त्यसपछि हामीले सिएचसिएल चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडमा हेरौँ है त। ल सास ऊर्जाको के छ ओभरअल? अब हामीले पेडअपको कुरा गर्नुपर्दा पेडअप सिएचसिएलको धेरै छ। फ्लक्चुएसन्सको हिसाबले रेट वाइज हेर्ने हो भने दुइटैको फ्लक्चुएसन्सहरू राम्रो छ। लो साइडमा जाने हो भने सास ऊर्जाको भर्खर रिसेन्टली लक इन पिरियड खुलेर सेलिङ आएको हो होइन यो, नभए ठिकै नै छ दुइटैको। मार्केट क्याप सिएचसिएलको अलिकति ठुलो नै छ। अर्निङ पर सेयरको कुरा गर्ने भने सास ऊर्जाको धेरै नै बेटर देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसनमा होइन। अनि अर्को भनेको अब टप बायर्सहरू हामीले त्यति हेर्नै परेन। फन्डामेन्टल हेर्ने हो भने इयर टु इयर जुन नेट ग्रोथ छ त्यो सास ऊर्जाकै राम्रो देखिन्छ। रिटर्नको हिसाबले हेर्नुहुन्छ भने अहिलेको कन्डिसनमा चाहिँ सासकै राम्रो देखिन्छ। प्रेजेन्ट रिपोर्ट्सहरूलाई मात्रै क्यालकुलेट गर्ने हो भने हामीले अरू कुराहरू हेर्नुहुन्छ भने ठिकै नै छ। दुईटै स्टक फन्डामेन्टल एकदमै स्ट्रङ स्टक हो। र अब दुईटामा पनि लो क्यापमा जान चाहनुहुन्छ भने यिनीहरू त दुईटै हाई क्याप स्टक हो नि त। जस्तै सास ऊर्जाको लगभग 37 मिलियन ट्रेडेबल सेयर्स छ, सिएचसिएलको कति छ भन्दाखेरि 87 मिलियन ट्रेडेबल सेयर्स होइन, लगभग लगभग 50कै फरक आयो नि त यहाँ त होइन, 5 करोड कित्ताकै फरक आयो। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ यो लार्ज क्याप हो। दुइटै फन्डामेन्टल एकदमै नै गुड स्टक है, त्यस्तो ब्याड भन्ने नै छैन यिनीहरूमा, एकदमै गुड स्टकहरू हो। एउटा सेटलमेन्ट भइसकेर यो मजाले साइड बसेर यो बढेको छ सिएचसिएल। अब सास ऊर्जामा हेर्ने हो भने चाहिँ किन ड्रप आयो त एक्कासी यत्रो ठुलो भन्नुहुन्छ भने यो पनि यतातिर बस्थ्यो होला, यो पनि 600तिरैको रेन्जमा बस्नुपर्ने खालकै लेभलको स्टक चाहिँ हो होइन। सिएचसिएल जहाँ छ त्यतैतिर बस्नुपर्ने स्टक हो, तर यसको चाहिँ प्रमोटर सेयर्स भनेको पहिला 70% थियो जस्तो लाग्यो मलाई है। अनि त्यो प्रमोटर सेयर्सको चाहिँ अलिकति सेलिङ प्रेसर्सहरू यो बेला आएको देखिन्छ। ठ्याक्कै 670तिर पुगेको स्टक होइन, अल टाइम लो 420सम्म आएको थियो। सो यो हिसाबले हेर्ने हो भने चाहिँ यहाँनिर पुरै नै यो साइड बसेर लोवर रिजनमा आउनुको कारण भनेको प्रमोटरहरूको सेलिङले गर्दा पनि हो। प्रमोटरले नै नबेचे पनि लोकल्सहरूले बेच्यो होला होइन, त्यसपछि स्टाफहरूले बेच्यो होला। सो त्यो हिसाबले चाहिँ अलिकति सेलिङ प्रेसर आएको हो। यत्रो यत्रो ठुल्ठुलो रेड क्यान्डल स्टिकको फर्मेसन त्यही भएर देखिएको हो, होइन भने दुइटै फन्डामेन्टल एकदमै राम्रो छ, पोटेन्सियल बोकेको स्टक छ सास ऊर्जा पनि है। अनि ओके, thank you sir भन्नुभएको छ, you're welcome. अपीको मिड टर्मको टार्गेट भन्नुभएको छ। मिड टर्मको टार्गेट हेर्ने भने 320 फर्स्ट र 360 सेकेन्ड है। एचडिएल हेरिदिनु न, 58को होल्डिङ 53को भन्नुभएको रहेछ। हिमालयन डिस्टिलरीमा 58को छ है मेजर होल्डिङ, 86,000 युनिट्स देखिन्छ। ब्याङ्क कुन किन्दा ठिक होला सर? अब लो रेन्जमा जाने हो, एनपिएल कम भएको ब्याङ्क हेर्ने भने सानीमा हेर्नु, माथिबाट हेर्नुहुन्छ भने Everest bank, standard chartered bank जस्ता स्टकहरू हेर्नु सक्नुहुन्छ। नबिल 10 आरएस बढ्न नि कति गाह्रो भन्नुभएको छ। अब नबिल बढ्न किन गाह्रो छ मैले अघि नै मेन्सन गरिहालेँ होइन। एनएलआइसी बिएफसीको कुरा भयो, एनआइसिएल बिएसएल, एनएलआइसीमा के छ हेरौँ। ल एनएलआइसी मिड टर्म हो भने लिन मिल्यो, सर्ट टर्म चाहिँ 800को मात्रै टार्गेट छ होइन। एनआइसिएल बिएसएल, एनआइसी एसिया लघुवित्त है, अब ठिकै नै छ ओभरअल सस्टेन यसको पनि। 650को स्टप लसमा 770को फर्स्ट टार्गेट, 880को सेकेन्ड टार्गेट है। ब्याङ्क किन्ने बेला भएको अब भन्नुभएको छ। अब लङ टर्म मिड टर्मको लागि हो भने त अब थुप्रै मेरो रेगुलरली नै भिडियो फलो गर्नुहुन्छ भने हजुरहरूलाई केही आइडिया अलरेडी पाइसक्नु भएको छ होला है त। एचआरएल के गर्दा हुन्छ सर, यसको बारेमा मैले मेन्सन गरेँ। आरएफपिएलको बाइजोन कति हो? आरएफपिएलमा के छ? आरएफपिएलको अब स्टप लस सेट गर्नुहुन्छ 740को भने यतैतिर किन्न सक्नुहुन्छ। 900को फर्स्ट टार्गेट, 1020को second target, without stop loss buying मैले रेकमेन्डेसन दिन्न है। निफ्रामा के छ हेरौँ है त। ल निफ्राको अहिलेको पोजिसन्स हामीले हेर्ने हो भने 3 मन्थ्सको होल्डिङ 60 नम्बर ब्रोकरसँग छ, 3.74 लाख युनिट्स देखिन्छ है त। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much mister Pasha हजुरलाई। एनएफएस 790को बाई छ हेरिदिनुहोस् सर, thanks भन्नुभएको छ, you're welcome. Okay Nepal फाइनेन्समा ओके सिमिलर रिजनको बाई छ, स्टप लस तपाईँको 690को छ, राइजमा 860को रिजनलाई ब्रेकआउट दिन सकेन भने एक्जिट पोजिसन हेर्न मिल्छ है। हेलो नमस्ते भन्नुभएको छ, नमस्कार है। सिएलआई आरएफपिएलको मैले आरएफपिएल मेन्सन गरिहालेँ, सिएलआईको बाई जोन भन्नुभएको छ। CLI fundamental very good stock, राम्रो बोनस अनाउन्स गरेको छ यो स्टकले होइन। ल बाइङ जोन 1मा चाहिँ इन्ट्री लिइसकेको छ, 700देखि 720 भनेको तपाईँको लागि बाइङ जोन 1 भनेर चाहिँ हाम्रो सिटिजन लाइफ इन्सुरेन्समा हजुरले मेन्सन गर्न मिल्छ है त। Bhumi Bhattaji thank you so much हजुरलाई for love reactions, thank you sir भन्नुभएको छ। Padam Sundar Shakyaji thank you so much हजुरलाई फर गुड कमेन्ट्स। जीवन श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. र लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। र हाम्रो यो सोसियल मिडिया प्लेटफर्महरूमा हजुरहरू जोडिन सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। Happy trading.